देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त। उनीहरूले सिकायो भने एकै दिनमा हुँदो रहेछ नि त, धरती आकाश चाहिँ त फेरबदल हुन सक्दो रहेछ नि। यतापट्टि किन नसोच्ने? हामी सबैले सोच्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले भने प्रतिक्रान्तिको यो प्रक्रिया कम्प्लिट भएको छैन, कम्प्लिट गर्ने तयारीमा उनीहरू पनि छन्। हामीले पहिले जस्तै अब फेरि सरकार बनाउने र गिराउने खेलतिर लाग्यौँ भने अर्को प्रतिक्रान्ति क्रममा हामी सबै उठ्नै नसक्ने गरी थचारिन पनि सकिन्छ। त्यसकारण अहिले समय छ, यो नै समय हो हामीले राम्रोसँग हामीलाई एकताबद्ध गर्ने, ठुल्ठुला गफ गर्न छोडिदिउँ, अब एक्सनमा जाने तयारी गरौँ। त्यो सम्भव छ, त्यो सम्भव बनाउनै पर्ने छ। त्यसकारण साझा न्यूनतम कार्यक्रम, राष्ट्रिय स्वाधीनता।
होइन, तपाईँहरूले अफिम खाएर चुपचाप घन्टी छाप घन्टीमा भोट हाल्नु भयो, प्रचण्डको आरोप छ है तपाईँहरूमा।
हेर्नुहोस्, अफिम भने के हो आजसम्म थाहा पनि छैन। अफिम भने कस्तो हो भन्ने कुरा जसले खाएको छ त्यसैलाई मात्र थाहा हुन्छ, जसले व्यापार गरेको छ त्यसलाई मात्र थाहा हुन्छ। अफिम भने कस्तो हामीले देखेको पनि छैन अहिलेसम्म, खाने त दूर की बात।
होइन, के खाएर भोट हाल्नुभयो त?
जसले युज हामीले त दाल भात तरकारी खाएर नेपाल बचाउनु पर्छ भनेर घन्टी छाप गरेको, नेपाल बचाउनलाई भनेर घन्टी भोट हालेको, यसमा दुई मतै छैन।
प्रचण्डको आरोप छ।
तर यहाँ अहिले सामाजिक सञ्जालभरि अफिम खाएर घन्टीमा भोट हाल्नेहरूलाई अब हामी मिलेर देश कब्जा गर्नुपर्छ। देश कब्जा गर्ने चिज हो यो के?
होइन, तपाईँको अब देशको पूर्व प्रधानमन्त्री 3-4 चोटिको अब प्रधानमन्त्री भइसक्यो व्यक्तिले आरोप लगाएपछि अब जनताले त स्वाभाविक सोध्छन् नि, तपाईँहरूले अफिम खाएरै घन्टीमा भोट हाल्नु।
हजुर हेर्नुहोस्, त्यही त अब चार चारचोटि प्रधानमन्त्री भएको मान्छेले यस्ता अपाच्य शब्द बोल्न उहाँलाई नैतिकताले कसरी दियो? र म अर्को कुरा तपाईँलाई एउटा उदाहरण दिन चाहेँ। जब केपी शर्मा ओली र प्रचण्डजीले गठबन्धन गर्नुभयो नि, पहिला भन्नुहुन्थ्यो अगाडिबाट मुसारे पछाडिबाट छुरी हान्ने केपी शर्मा ओलीसँग सङ्गत गर्न, यस्ता भेडाहरूसँग सङ्गत गरेर हामी पनि भेडा भएछौँ भन्नुभयो उहाँले पहिला।
अब सँगै स्वर्ग जाने नर्क जाने भइसके।
अब अहिले त सँगै स्वर्ग जाने नर्क जाने रे। उहाँलाई म एउटा उदाहरण दिन चाहेँ। एउटा केटी पहिला लभ पर्छ, बेसकन लभ पर्छ, उदाहरण यो, तपाईँ लभ पर्छ, लभ परेपछि त्यो केटीसँग बिहा गर्ने भन्ने हुन्छ, दुईटा परिवार मिलेर बिहा गर्नलाई मिल्छ। त्यसपछि आएर गाउँघरका सबैलाई बोलाएर जन्ती गइन्छ, त्यो दुलाई भित्र्याएर लिएर आइन्छ भने केपी शर्मा ओली र प्रचण्डजी दुला।
होइन, को हो त दुला दुलै? सामाजिक सञ्जालमा त्यो बिहेको फोटोहरू छरपष्ट छन् अहिले।
सुन्नुहोस् न,
तपाईँको नजरमा को दुला को दुलै, को बेहुलो को बेहुली?
हेर्नुहोस् न, प्रचण्डजी दुलो बन्नु भएको छ, शेर्पा के अरे केपी शर्मा ओली दुलै बन्नु भएको छ। त्यसपछि बिहे गरेर लिएर आइन्छ, बिहे गरेर लिएर आइसकेपछि फेरि उहाँहरूको कुरा मिल्दैन, एउटै घरमा बस्नुहुन्छ, छोरछोरी दुई चारवटा पाउनुहुन्छ महेश बस्नेत जस्ता, अनि जब विरोध गर्न आउने यस्ता दुई चारवटा छोरछोरी पनि पाउनुहुन्छ। त्यसपछि आएर उहाँहरूको फेरि डिभोर्स हुन्छ, उहाँहरू डिभोर्स बनेर बस्नुहुन्छ। डिभोर्स बनेर त्यसलाई गाली गर्नु सक्छ गरेर तथा नाम भन्नुहुन्छ। फेरि आएर नेपालमा फेरि अर्को एउटा सत्ता घन्टीले लिएर आउँछ। त्यसपछि उहाँहरू फेरि पहिलो गइसकेकी स्वास्नी केपी शर्मा ओली त पहिलो गइसक्नु भयो नि त, किनभने उहाँले त डिभोर्स गरिसक्नु भयो। अब के प्रचण्डजीसँग पहिला गइहाल्यो, अब म किन बसिरहनु भनेर फेरि पहिलो गएकी स्वास्नीलाई लिएर आएर फेरि अहिले गठबन्धन गरेर लगन गएको छ।
हो, तपाईँलाई निम्तो आएन, जनता जान निम्तो आएन त्यत्रो शुभ कार्यमा?
निम्तो त आइरहेछ नि। उहाँहरूले के भन्नुभएको छ भने अफिम खाएर भयो भने भोट हालेका छन्, अब हामी 7 लाखजना उतार्छौँ भन्नुभएको छ। त्यसमा त निम्तो हामीलाई पनि हो, किनभने काठमाडौँमा 7 लाखमा हामी पनि पर्छौँ होला।
त्यत्र मान्छे छन् प्रचण्डसँग बालेन सरकार फाल्नको निम्ति तपाईँको भ्यालीमा 7-8 लाख निकाल्ने, 77 जिल्लामा 1-1.5 लाख भनेपछि 1.5 करोड 2 करोड मान्छे छन्।
अब मैले के भन्दाखेरि मैले पनि क्यालकुलेसन गरेँ, उहाँसँग 1.5-2 करोड मान्छे रहेछन् र उहाँले आन्दोलन गरेर एकै दिन सत्ता कब्जा गर्न सकिनेछ भने हामीले पाठ सिकिसक्यौँ रे। अब हामी त्यही पाठलाई उल्ट्याएर हामी सत्ता कब्जा गर्छौँ। अब तपाईँ पक्कै पनि सत्ता त कब्जा गर्नुहुन्छ, तर डिभोर्स गरिसके पहिलो गति स्वास्नीलाई लिएर आएर सत्ता कब्जा गर्छु भन्नुभएको छ नि, तपाईँको एक सिट कि दुई सिट त्यति आएछन्, को आउने
होइन, आउँछन् मान्छे आउँछन् बालेन सरकार फाल्नको निम्ति, ढाल्नको निम्ति।
अब नि?
प्रचण्डले भनेअनुसार देशैभरि त करोडौँभन्दा माथि मान्छे आउनु पर्यो, छन् मान्छे आउँछन्, बालेनलाई लखेट्न आउँछन् कि प्रचण्डलाई अब मान्छेहरू उत्रियो भने खुलाइदिनुहोस्।
अरे हेर्नुहोस्, मान्छे भए पनि न अब कसले कसलाई लखट्छ त यो समयले आफूले आफूलाई लखटिने। उहाँले चाहिँ त्यो जुन प्रचण्डजी त राजनीतिज्ञ जस्तो लाग्थ्यो मलाई, उहाँले गरेका व्यवहार जुन रासोपालाई सहयोग गरेको र उहाँ त यो सरकारप्रति सकारात्मक जस्तो लाग्थ्यो। तर यो सबैले चाहिएको रहेछ कुर्सी, यो कुर्सीको लागि जोसँग पनि उहाँ पहिलो पनि गइदिने, जसलाई पनि पहिलो गइसके स्वास्नी पनि लिएर आएर भेट्ने, यो खालको क्यारेक्टर रहेछ उहाँ, जता पनि मिल्न सक्ने। यो जति तपाईँहरू मिल्नुहोस् केही हुनेवाला छैन। अब बालेन सरकार 5 वर्षलाई ढुक्क हो, 5 वर्षमा कसैले पनि बालेनलाई हल्लाउन सक्दैन। 3 करोड जनताले बालेनलाई छोपेर राखेका छन्, बालेन त्यसै हल्लिन्छन्, उहाँको 1.5 करोड मान्छेको आउँछ, म त भन्ठान्छु।
होइन, कसलाई लखेट्छन् त अब जनता उत्रियो भने? ल खुलाइदिनु।
अब हेर्नुहोस्, जसरी
बालेन लखेटिन्छन् कि प्रचण्ड लखेटिन्छन्?
यसमा दुई मात्रै छैन नि, बालेन लखटिन्छन्, बालेन लखटिनलाई 2/3 मध्येको हो लखटिनी, उहाँलाई लखेटेको थिएन। त्यही बेला जेनजी आन्दोलनमा नै उहाँ नलुकेको भए त्यही बेला लखटिनुहुन्थ्यो। अब उहाँ फेरि यहाँ त उहाँले हैसियत देखाउन सक्नु भएन, त्योभन्दा पनि गोर्खामा त हैसियत देखाउन सक्नु भएन, लुकेर रुकुम हो कि रोल्पा पुग्नुभयो जित्नलाई, त्यहाँ जहाँ सामाजिक सञ्जालको पहुँच नपुगेको ठाउँमा त्यहाँ गएर उहाँले एक सिट लिएर आउनुभयो। त्यसपछि अब त सत्ता अब बालेन सरकारले भएभरको फाइल खोल्ने भयो, हामी जेलमा जानुपर्छ भने जसरी केपी शर्मा ओलीलाई बाध्य बनाएका थिए हेलिकप्टरमा झुन्डिने, त्योभन्दा पनि गए गुज्रेको पालो नआओस् प्रचण्डजी, नआओस् भन्दैछु म। तपाईँको यही क्रियाकलाप, यही तपाईँले बाँडी, यही तपाईँले जुन अफिम खाएर नेपाली जनतालाई निकाल्छु भन्नुभएको छ नि, नेपाली जनतालाई त निकाल्नुहुन्छ, तर आफैलाई लखट्टै खानालाई चाहिँ निकाल्दै हुनुहुन्छ। होस गर्नुहोस् बेलैमा।
होइन, विगत 35-36 वर्ष निहाल्दै गर्दा ओली प्रचण्डहरूका कामहरू, जो सत्तामा रहँदा गरेका कामहरू हेर्दै गर्दा स्वर्गको ढोका खुला छ, सँगै स्वर्ग नर्क जाने भनेका कहाँको टिकट आइसक्यो ल बताइदिनुहोस् न त आज कामलाई हेरेर छुट्याइदिनुहोस्।
उहाँहरू स्वर्ग हेर्नुहोस्, स्वर्ग त उहाँहरू हेर्नुहोस्, त्यो बिना 17,000को जिम्मा हो, 17,000को रगतको होली खेलेर आउनुभएको हो प्रचण्डजी। हामीलाई त्यो 5,000को जिम्मा लिन्छु भनेर त 5,000को त हत्यारा त उहाँ हो नि त, उहाँले त जिम्मा लिन्छु भनेपछि त हत्यारा भन्नु पऱ्यो नि।
त्यो बोल्नु भएको छ खुलेर।
त्यसपछि आएर 75 जना जेनजीका छोराछोरीलाई गोली हान्न लगाउने, दुइटै अपराधी स्वर्ग जान्छु भन्ने अझ सोध्छ उहाँहरू। स्वर्ग त होइन, नर्कमा पनि उहाँहरूले ठाउँ पाउनुहुन्न।
ओहो, कसले नर्कमा ठाउँ पाउँदैन, नामै तोकिदिनुहोस् त आज म्याम।
मैले देखेँ त नर्कमा पनि, किनभने हेर्नुहोस्, केपी शर्मा ओली, प्रचण्डजी, उहाँ शेरबहादुर देउबा, यस्ता यस्ता व्यक्तिले के अब स्वर्गमा ठाउँ पाउँछ? नर्कमा पनि पाउँदैन।
ओहो,
किनभने नेपाली जनतालाई यतिसम्म खतम बनाएका छन् नि, यतिसम्म ज्यादती गरेका छन् नि, उहाँहरूको पापको घडा त्यत्तिकै भरिन्छ होला र बाँकी छ। नेपाली जनता त के भन्छ भने नेपाली जनता त उहाँहरूलाई त म्युजियममा राख्नुपर्छ। भोलि हाम्रा नाति नातिनाले देश लुट्ने को रहेछ भने यी हुन् भनेर देखाउन सक्ने हैसियतमा राख्नुपर्छ। अहिले मर्ने र स्वर्ग जाने र नर्क जानेको कुरै नगर्नुहोस्, तपाईँहरूलाई त सो पिसमा राख्नुपर्छ।
ए सोपिस भन्नाले कस्तो सोपिस?
हजुर, सो पिस भनेको बेच्न होइन, देखाउन।
के बेच्न राख्ने मार्केटमा?
यो देश लुट्ने को भन्दा उहाँहरू भनेर टक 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 राख्नुपर्छ। अनि हाम्रा नाति नाति थुक्क नालायकहरू भनेर थुक्ने स्थितिमा राख्नुपर्छ उहाँहरूलाई।
ए त्यो कसले हेर्न जान्छ र म्याम त्यसरी त?
किन जाँदैनन्? हामी अहिले राजाको दरबार किन हेर्न जान्छौँ त? 100 रुपियाँको टिकट काटेर राजाको कसरी बसेका थिए, राजाको हत्या हुँदा के के भएको थियो, त्यो मेट्न त सबै मेटिसके। त्यही पनि त राजदरबारमा के थियो भने हामीलाई जति कौतूहलता जाग्छ नि, त्यति नै हाम्रो नाति नाति नाताले देश कसले बर्बाद पारेको रहेछ पहिला भनेर इतिहास पल्टाउनु पक्कै पनि मन लाग्छ। त्यो इतिहास बनोस्।
होइन, रवि बालेनले यो सामाजिक सञ्जालको कस्तो अफिम छ अरे, कस्तो अल्गोरिदम मेनिपुलेट गरे, त्यो आरोप छ।
हेर्नुहोस्, रवि र बालेनले, हेर्नुहोस्, रवि र बालेनले होइन, हरेक नेपाली जनताले
एकै दिनमा आन्दोलन सफल हुने कस्तो मेनिपुलेट हो यो? मैले 10 वर्ष जनयुद्ध लड्दा केही सिप्न लागेको एकैछिनमा ढाल्ने यो कस्तो मेनिपुलेट हो, कस्तो अल्गोरिदम हो, कस्तो अफिम हो?
हेर्नुहोस्, मेनिपुलेट गर्नै पर्दैन। हरेक नेपालीलाई चेन्ज चाहिएको थियो, परिवर्तन चाहिएको थियो। हरेक नेपाली बोल्न सकेका थिएनन्, हरेक नेपालीलाई पीडा थियो, त्यो पीडा एकै दिन पोखिएको हो, अरू केही पनि होइन। उहाँहरूले सुतिरहेका लोग्नी स्वास्नीमा थपक्क लोग्नी तानेर लगेर स्वास्नीलाई विधवा बनाइएको, त्यो हामीले बिर्सेका छौँ? पक्कै पनि छैन। हामी बोलेकै आधारमा लगेर जेल कोचिएको हामी बिर्सेका छौँ? पक्कै पनि छैन। हाम्रा छोराछोरीले सामाजिक सञ्जाल युज गरेर 2-4 पैसा कमाएका थिए, त्यो बन्द गरिदिएको हामीले बिर्सेका थियौँ र त्यसकै प्रतिफल स्वरूप उहाँहरूको पतन भएको र भाग्न बाध्य हुनु परेको हो। अब भन्नुहुन्छ एआईबाट पैसा जलेको भन्नुहुन्छ। हामीलाई हेर्नुहोस्, अझसम्म पनि उहाँहरू भ्रामक खेती गर्दै हुनुहुन्छ र उहाँहरू भदौदेखि विशाल आन्दोलन गर्नुहुन्छ अरे। विशाल त गर्नुहुन्छ,
अझ भ्रष्टाचार विरुद्धको आन्दोलन
भ्रष्टाचार विरुद्धको आन्दोलन गर्नुहुन्छ र आफै भ्रष्टाचार गर्नेहरूले भ्रष्टाचारको आन्दोलन गरे हामीले पत्याइदिनु पर्ने। वाउ, भ्रष्टाचार चाहिँ कसले गर्यो त?
होइन, आरोप उहाँहरूमाथि छ।
बालेनले?
अब आन्दोलन गरेपछि आफूले आफूलाई हत्कडी लाउनुहुन्छ?
पक्कै पनि त्यही सोच्नु भएकै त्यही हो। आन्दोलन भनेर भाग्न बाध्य गर्नु सट्टा बरु आफै हत्कडी लाएर आत्मसमर्पण गर्नलाई उहाँहरूले भ्रष्टाचार विरुद्ध आन्दोलन गर्नुहुन्छ। सरकारलाई सहयोग गर्न आउनुभयो उहाँहरू। तपाईँहरूले बुझ्नै भएको छैन राजनीति। अब हामी अति नै पाप गऱ्यौँ, अब सरकारलाई सहयोग गर्नुपर्छ भनेर उहाँ आन्दोलनको नाउँमा आफूले आफूलाई सरेन्डर गर्दै हुनुहुन्छ।
ओलीको उस्तै हुङ्कार छ, बालेन तानाशाही बोरे, बालेन शाह तानाशाही बोरे, पञ्चायतभन्दा राणा शासनभन्दा तानाशाही भयो भने
हेर्नुहोस् त, दम्ब र घमण्डले केही हुँदैन। म त के भन्छु बालेन शाहलाई योभन्दा पनि कुर बन, म त अझै भन्छु।
ए
र बालेन शाहलाई के भन्छु भने कोरियामा जस्तो शासन लाउनुपर्छ यहाँ। यी नेपाल लुट्ने, भ्रष्टाचार गर्ने यी सबलाई जेलको छ र नेपालमा कानुन यति दह्रो लिएर कि नेपाली जनता नि दायाँ बायाँ कतै लाग्न नपाउन्, स्टेट हिँडुन् स्टेट फर्क्युन्।
कोसँग तानाशाही बन्नु पर्यो? जसलाई भ्रष्टाचारको आरोप लगाएछ, जसलाई जेनजीहरूले लखेटेको छ, जसलाई शासन सत्ताबाट एक किसिमले विस्थापित गरेको छ, ती माथि बालेन शाह अब तानाशाही बन्नु पर्यो किमजोङ जस्तै कि जनताहरूमाथि तानाशाही बन्नु पर्यो?
हजुर हजुर, जनतासँग किनभने त्यही जनता 2 करोड 3 करोड जनताले भोट हालेका छन्, जनतासँग तानाशाही बन्नै पर्दैन। जनतासँग तानाशाही होइन, नेतासँग तानाशाही बन। जुन नेताले देश बनाउने होइन, देश बिगारेको नेता भन्दैछु त, देश बिगारेको नेता, जुन नेताले देश बिगारेका छन्, देशका खोला नाला बेचेका छन्, देशको भूभाग बेचेका छन्, सुकुम्बासीको नाउँमा जसले राजनीति गरेका छन्, तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
नेतासँग होइन, जसले देश बिगारेको छ, भ्रष्टाचार गरेको छ।
नारायण काजी श्रेष्ठले के भन्नुभयो भने सुकुम्बासीको लागि हामी 10,000 जना उत्रिन सकेनौँ। तपाईँको हैसियत छ उत्रिनलाई? तपाईँहरूले त्यही सुकुम्बासीलाई लिएर आएर राजनीति गर्नुभयो र अहिलेसम्म हाबी हुनुभएको थियो। अब सुकुम्बासीहरू लाल पूर्जामा रमाएका छन् तपाईँहरूको आन्दोलनमा र तपाईँहरूको त्यो झुटो आश्वासनमा होइन। त्यसैले गर्दा नि अब त नि 10 जना आउँदैनन् तपाईँहरूको, पछि 10,000को त कुरा परै जाओस्, 10 जना नै आउँदैनन्।
त्यत्रो 60-62 लाख भोट त ल्याएको नि म्याम, कहाँ हुन्छ?
कस्तो 60-62 लाख लिएर आउँदैमा 3 करोड भएको जनताले लखड्छन् कि 60-62 लाखले लखड्छन्? त्यसमा क्यालकुलेसन गर्दा नि थाहा हुन्छ नि।
होइन, एक्सपायरै भएका हुन्।
अब एक्सपायर मात्र होइन, पचनै भइसक्यो। एक्सपायर भए त अलिकति त्यसमा केही केमिकल हालेर अलिकति उम्रिन्छन् कि भन्ने पनि हुन्थ्यो। अब त्यो उम्रिने स्थिति पनि रहेन। जुन अहिले प्रचण्डजीले जुन भन्नुभएको छ 7 लाख हामी एक दिनमा सत्ता परिवर्तन गर्ने हामीले जान्यौँ, अब गर्नुपर्छ अरे। ल उचाल्नुहोस्, उचाल्नुहोस्, पचार्नुहोस् र आफै सरेन्डर गर्नुहोस्। म त उहाँहरूलाई यही भन्छु।
ओलीको नाम किन बहिष्कार गरेको म्याम त्यो नागढुङ्गा थानकोट सुरुङ मार्गमा? त्यो शिलालेखबाट किन हटाएको?
तपाईँहरूलाई एकदम तपाईँहरूलाई यो अफवाह फैलाइदिएर शङ्कर पोखरेलजीले, मैले पनि हिजो सामाजिक सञ्जालमा हेरेँ, शङ्कर पोखरेलजीले आफ्नो स्ट्याटसमा लेख्नुभयो कि केपी शर्मा ओलीले जुन शिलालेख लेख्नु भएको थियो, केपी शर्मा ओलीको शिलालेख थियो नागढुङ्गामा, त्यो हटाइयो। त्यो एकदम नै गलत।
ठिक गरे हो।
हेर्नुहोस्, त्यो एकदम झुटो समाचार सम्प्रेषण भएको छ। त्यो शिलालेख त्यहाँ त्यो जब सिसी क्यामेरा, त्यो जुन सुरुङभित्र छिर्ने सिसी क्यामेरा राख्न पर्नलाई त्यहाँ भवन बनाउन पर्ने भएर त्यो शिलालेख हटाएर सडक विभागमा लिएर आइएको छ यी काठमाडौँमा।
त्यो हटाउनु ठिक छ कि छैन? आफ्नो तर्क राख्नुहोस्।
सुन्नुहोस् न पहिला, यो बालेन सरकार आएपछि हटाइएको नि, एक वर्ष अगाडि हटाइएको कुरा। जेनजी आन्दोलन भएको कहिले? भदौमा एक वर्ष हुँदैछ। त्यो बेलामा त्यहाँ भवन बनाउने बेलामा लिएर आएको बालेन सरकारले हटाएको भनेर अफवाह फैलाएर बालेन सरकारलाई गिराउने कोसिस। बालेन सरकार गिर्छन् भन्ने छ, हटायो के भयो त?
होइन, हटाए पनि हटायो नि त, राज्यकै पैसा होला नि त।
उनको आफ्नो पैसाले बनाएका हुन् र लेखे त्यो सुरुङ मार्ग उनको नाम राख्नुपर्छ भन्ने। हटाए त हटाए, त्यही पनि हटाएको होइन क्या। मैले तपाईँलाई यसमा चाहिँ
होइन, तपाईँ ठ्याक्कै बताइदिनुहोस्, त हटाउनु पर्छ कि पर्दैन नाम?
होइन, उनको नाम किन राख्ने? उनले आफ्नो खल्तीको पैसा राखेर सुरुङ मार्ग बनाए, ओहो केपी शर्मा ओलीजीले बनाउनु भयो, राख्नु हटाउनु हुँदैन थियो भन्थ्यो होला। हटाएर केही फरक पर्दैन। तर पनि मैले यसको तपाईँलाई ऊ भन्नु खोजेको, त्यो हटाएको आजभन्दा हाम्रै पैसाले, हामीले रगत पसिना कमाएर, हेर्नुहोस् यी पसिना टाउकोबाट खन्याएर र रिमिटेन्स, नेपाली दाजुभाइ दिदीबहिनीले विदेशबाट पठाएका रिमिटेन्सबाट पठाएको र दाताहरूबाट लिएको सहयोगबाट बनाएको सुरुङ मार्ग केपी शर्मा ओलीको राख्नुपर्ने आवश्यक छ र?
तपाईँ हाम्रै पैसाले त बन्यो नि, हाम्रै ट्याक्सबाट त भयो हो, रेमिटेन्सबाट बन्यो हो। तर इतिहास मेट्न मिल्छ भनेर महेश बस्नेतको हुङ्कार छ बालेन सरकारमाथि।
हेर्नुहोस्, इतिहास भने कि जब आफूले राम्रो काम गरेर गएपछि मात्रै इतिहास लेखिन्छ।
त्यो इतिहास हो। उहाँले आफूले बनाउनु भए इतिहास लेखिन्थ्यो, केपी शर्मा ओली भनेर इतिहास लेखिन्थ्यो। मैले आफ्नो व्यक्तिगत पैसामा लगाए बिनु कोइराला भनेर इतिहास लेख्न पनि सकिन्थ्यो, तर मैले त तिरेको ट्याक्सबाट लिएर आएको छ, जनताको ले निर्माणधीन भनेर भन्नुपर्छ भन्ने लाग्छ मलाई त। अझ
होइन, राजाको इतिहास मेटेर उदाएकाहरू अनि आफ्नो इतिहास मेटियो भनेर रुन सहला।
हेर्नुहोस्, राजाको लाज हुँदैन, अलिकति लाज छैन। राजाको इतिहास मेटाएर राजाको शालिगमाथि कुल्चिएर राजाको फोटोमा थुथु र दूर दूर गरेर राजाको त्यो शालिग फुटाएर आफू सत्तामा कब्जा गर्ने, अनि अहिले आफ्नो इतिहास मेट्यो भने तपाईँको इतिहास तपाईँले हो, राजाहरूले त आफैले गरेका थिए र उनीहरूको इतिहास थियो, त्यो इतिहास त तपाईँहरूले मेट्नुभयो भनेपछि तपाईँको इतिहास लेखिदिनु पर्ने कुन दुनियाँमा हुनुहुन्छ तपाईँ, तपाईँको इतिहास लेख्छन् भन्ने।
हेर्नुहोस्,
अब लेखिन्छ भने बालेनको इतिहास लेख्दैछन्, बालेनले राम्रो काम गर्दैछन्, लेखिन्छ भने बालेनको इतिहास लेखिन्छ।
पशुपतिको जलहरी शुद्धमा त नाम लेख्न भ्याएर रहेछन्, ओली पनि मान्छे त बाटै रहेछन् होइन।
हेर्नुहोस्, लेखेर के हुन्छ, हामी सबैलाई थाहा छ जलरी काण्डको, त्यही त होइन, हामीलाई थाहा छैन।
हटाइसक्यो त्यो सुई गडबड भएर।
जलरीमा लेख्नुहोस्, थलरीमा लेख्नुहोस्, पलरीमा लेख्नुहोस्, केही फरक पर्दैन। तपाईँको घर एउटा बनाउनु भएको त त्योमा त्यो शुद्ध त मेटिसक्यो भनेपछि तपाईँहरूले जहाँ लेख्नुहोस् तपाईँहरूको इतिहासै छैन। म त तपाईँहरूको इतिहास त जेलमा बसेको इतिहास छ, त्यो खोज्नुहोस् न, आउँछ त। अनि 3-4 चोटि के अरे प्रधानमन्त्री बन्नेको इतिहास छ, त्यसपछि जेनजीलाई 76 जनालाई मारेको इतिहास छ। यस्ता यस्ता इतिहास त कति छ कति छ तपाईँहरूको।
होइन,
तर एउटा शिलालेखमा चाहिँ तपाईँहरूलाई किन चाहियो त?
यो एउटा न्युज भाइरल बनाइयो, जस्तो अब बालेन सरकारले त्यो एक दुईको सिक्काबाट चुच्चे नक्सा हटायो भनेर धेरै भ्रम छरे।
तपाईँ
अहिले तपाईँको त्यो आकाश भैरव र चुच्चे नक्सा सहितको त्यो आयो पैसा, कसले भ्रम छर्छ यहाँ?
हेर्नुहोस्, यो चाहिँ महेश बस्नेतले यो सबभन्दा भ्रमको खेती गरे चाहिँ महेश बस्नेतले। बालेन सुदेन रवि मिले के अरे चुच्चे नक्सा क्वाप्पै निले रे, उहाँले एउटा स्ट्याटस लेखेको मैले पनि सामाजिक सञ्जाल हेर्दै गर्दा बालेन रवि सुदन मिले, मिल्नै पर्यो, देश निर्माण गर्न मिलेका हुन्। चुच्चे नक्सा निलेका होइनन्, चुच्चे नक्सा रहित सहितको आकाश भएर भगवान्लाई शुद्ध साक्षी राखेर उनले चुच्चे नक्सा निकाल्ने ऊ गरिरहेछन्, योजना बनाइरहेछन्।
देशभन्दा माथि भगवान राखेका छन्,
भगवान राखेर देशभन्दा पनि माथि भगवान, किनभने भगवानको आशीर्वादबाट देश चल्छ भन्ने पनि छ।
माथि त्यो नक्साभन्दा माथि राखेका छन्।
किनभने हामीलाई नियम कानुन सिकाउने भनेकै भगवान हो। मैले अघि नै भने नि, मैले व्रत बसेर भगवानको धर्म हुन्छ भनेर होइन नि, म नियम कानुनमा हिँड्न सक्छु। मेरो श्रीमान, मैले सिन्दुर हालेको छु, मेरो श्रीमान बाहेक अरूसँग मेरो मन नजाओस् भनेर मैले त्यो अनुशासनको लागि हो नि त मैले व्रत बसेको।
नियम कानुनमा बात छ नि।
भनेपछि भगवान्लाई अङ्कित गरिकन चुच्चे नक्सा राखिएको छ। अब यो कुरालाई लिएर आएर उहाँहरूले रोइलो गर्नुभयो। वाउ! र अर्को कुरा मलाई
खुलाइदिनुहोस्।
बालेन शाह मेयर नै हुँदा चुच्चे नक्सा आफ्नो के अरे कुर्सी पछाडि ग्रेटर नेपालको नक्सा राख्नु भएको थियो।
ग्रेटर नेपालको मेयर।
बालेन देश निर्माण गर्न आएका हुन्, देश लुट्न आएका होइनन्। बालेन देश चुच्चे नक्सालाई स्थापना गर्न आएका हुन्, चुच्चे नक्सा खान आएका होइनन्। तपाईँहरू जस्तो खोला नाला सबै बेचेर लिपुलेख लिपियाधुरा र काला पानीको नाम बेचेर तपाईँहरू कतिचोटि प्रधानमन्त्री भयो, आजसम्म त्यो लिपुलेख लिपियाधुरा र काला पानीको लागि भनेर कहिल्यै सम्झौता गर्न जानुभयो मोदीसँग? आज आएर तपाईँहरूले निलेछ। बालेन निल्नीमा होइन, निलेको ओकालाउनीमा छन्। त्यसैले तपाईँहरूले निलेका पनि ओकालाउँदैछन्, हेर्दै जानुहोस्।
तर अरू अरू मन्त्रीबाट बालेनलाई गडबड गराउन खोजे हो कि भन्ने कुरा पनि छ।
एकदम नै गलत।
अर्थमन्त्रीबाट पनि अब विभिन्न ट्याक्सहरू बढेपछि विवाद भयो, बालेनले स्वयं सामाजिक सञ्जालमा लेखेरै फिर्ता गराउनु पर्यो, पछि क्याबिनेटबाट पनि पास गराए।
हेर्नुहोस् हजुर,
किन बालेनलाई पनि घेराबन्दीमा पारिँदैछ यो क्याबिनेटमै?
बालेनलाई कसैले घेराबन्दी गर्यो भने नि रासोपा भन्ने नै रहँदैन। यो कुरा चाहिँ सबैले रासोपाले बुझ्नुहोस्।
ए
बालेन भनेर दुई तिहाईको सरकार आएको हो। बालेनको नाम तपाईँहरूले प्रधानमन्त्री आगामी बार बालेन सरकार भनेर जुन तपाईँले नारा लगाउनु भएको थियो, त्यो आपकी बार ना बालेन सरकार, यो नाराले गर्दा बालेनलाई भनेर दुई तिहाई सरकार आएको।
आपकी बार बालेन सरकार।
अब तपाईँहरूको गठबन्धन र लठबन्धन गर्न थाल्नुभयो भने, गुटबन्दी गर्न थाल्नुभयो भने रासोपा जसरी केपी शर्मा ओलीको पतन भएको छ त्यसै गरी रासोपा पतन हुन्छ, यसमा दुई मत छैन। र अर्को कुरा, स्वर्णिम वाग्लेजीले जलस्रोतको धनी देश हामी, उहाँले कहाँ पढेर आउनुभयो, विदेशमा पढेर आउनुभयो, विदेशी नीति ल्याउनु भयो, त्यो गलत हो। हामी गरिब नेपालीलाई त्यतिकासम्म ट्याक्स स्वास्थ्यमा, शिक्षामा, र तपाईँलाई अझ पनि म भन्छु, बारम्बार भनिरहेको छु सोडिमजी, तपाईँले लगाएको जलस्रोतमा पनि जुन बिजुलीमा छ नि त्यसमा पनि ट्याक्स मिना गर्नुपर्छ र हामीलाई 100 युनिट फ्री दिनुपर्छ नेपाली जनतालाई।
ग्रिन इनर्जी हो नि, नेपालमै उत्पादन हुने, त्यो त फ्री हुनुपर्ने हो नि।
उत्पादन भएको हामी जलस्रोतको धनी बनेर खोक्रे बासन लाउने, त्यत्रा खोला नाला छन्, आयोजना परियोजना बनाउनु छैन, ट्याक्स लाएर अनि त्यो ट्याक्सले तपाईँहरू स्वकीय सचिव राख्ने यो गलत हो।
हेर्नुहोस् न त स्वकीय सचिव पहिला अहिले रासोपाका नेता सांसदहरूले ओली सरकार, प्रचण्ड देउवा सरकार जोसुकै बन्दै गर्दा बिचौलियाहरूको भर्ती केन्द्र भनेर खुब विरोध गर्थ्यो।
यसमा म चाहिँ हजुर
अहिले फेरि किन राख्ने स्वकीय सचिव भन्दै गर्दा उल्टो आइलाग्छ त। के हो यो?
म त बारम्बार बारम्बार
रासोपाभित्र वासिङ मेसिन हो, त्यो गलत पुग्दा पनि राम्रो हुने।
एकदम नै नराम्रोलाई नराम्रो नै भन्न सिक्नुपर्छ, राम्रोलाई राम्रो नै भन्न सिक्नुपर्छ। रासोपा होस्, एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, ड्याम केयर, हामीलाई देश बनाउनु पर्ने हो। देश निर्माण गर्नलाई तपाईँहरूले नेपालीको घाँटी न्याक्ने, हामी 20 रुपियाँको मकै पोल्ने मान्छेले त्यत्र ट्याक्स तिर्न सक्छौँ? स्वास्थ्यमा ट्याक्स हामीले पाइराखे 1 लाख रुपियाँको स्वास्थ्य बिमा चाहिँ उहाँहरू खारेज गर्ने अनि उहाँहरूलाई स्वकीय सचिव चाहिने, यसको घोर निन्दा गर्छौँ। सडकबाट, सदनबाट, जहाँबाट भए निन्दा गर्छौँ। सोडियमजी तपाईँले
राम्रै तलब सुविधा बढाएको छु भन्छ, छाती फुलाएर।
अनि त जागिर खानेले त राम्रै तलब छ, हामी
स्वकीय सचिवको
गरिब मान्छेले कहाँबाट तलब खाने त? ल हामीलाई पनि 1 लाखको तलब दिनुहोस्, हामी ट्याक्स तिर्न राजी छौँ, हामी पनि तिर्छौँ। तर हामी गरिब मकै बोच्ने बेच्ने मान्छेको हाम्रो कमाइ छ र त्यही पैसाले हामीले घरबार छोराछोरीले पाल्नेदेखि लिएर पढाउने शुद्ध हुन्छ। तपाईँले दुईटामा बालेनजीले हाम्रो खोक्रो फुकाएर नक्सा फुलाइ फुलाइ
800 भन्दा बेसी बढ्दो रहेछ म्याम स्वकीय सचिव प्रदेशदेखि तपाईँको फेरि पार्लियामेन्ट तपाईँ सङ्घीयदेखि यता
अनि 1 अर्ब खर्च छ। 800 जना, 802 जना स्वकीय सचिव राख्ने पैसाले नेपालको आयोजना परियोजना बनाउनुहोस्, हामी साथ सपोर्ट दिन्छौँ।
राष्ट्रिय सभा भयो यता
तपाईँहरूले स्वकीय सचिव राखेको भन्ने हामीले सुईको मात्र पायौँ भने तपाईँहरूले सडकबाट नै पछार्ने छौँ हामी, फेरि यो कुरा नबिर्सिनु होला।
बालेनमाथि पनि आरोप आयो म्याम, एकातिर मन्त्रालय घटाए जस्तो गर्ने, 27-28 जना स्वकीय सचिव सल्लाहकार राख्ने, मन्त्रीदेखि राज्य मन्त्रीसँगको सेवा सुविधा दिने।
एकदम हामी यो हुन दिँदैनौँ पक्कै पनि। स्वकीय सचिवको
होइन, यो कुर्सी नै त्यो गलत छ कि क्या सिंहदरबारभित्र?
हेर्नुहोस् कस्तो हुन्छ भने नि यो स्वकीय सचिव उहाँहरूले भन्नुभयो स्वकीय सचिव राख्नु पऱ्यो भने उहाँहरूलाई भ्याइनु भयो।
राम्रो व्यक्ति गए पनि गलत गलत आउँछ।
तपाईँहरू एजुकेटेड हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, तपाईँहरू सक्षम हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, यङ हुनुहुन्छ, तपाईँलाई भ्याइनु भए के को? पहिलाका जस्ता बुढा केपी शर्मा ओली र प्रचण्डजी शेरबहादुर देउबा हो जस्तो हो र आज अहिले भन्यो अहिले एकैछिन बिर्सिने। तपाईँ त भर्खर यङ हुनुहुन्छ, 35 वर्ष नपुगेको मान्छे मन्त्रीहरू हुनुहुन्छ, तपाईँलाई स्वकीय सचिव किन चाहियो? त्यो पैसाले हामीलाई कल कारखाना खोलिदिनुहोस्, 1 लाखसम्मको आम्दानी बढाइदिनुहोस्, हामी ट्याक्स तिर्न तयार छौँ।
संसद भवनभित्र गएर पनि त सांसदहरू विकासका कुरा, विज्ञानका कुरा, अर्थतन्त्रका कुरा गर्दैन, एकले अर्कालाई आरोप लाउने, कुट्न जाने, पिट्न जाने।
एकदम नै गलत भएछ।
प्रचण्ड त अहिले तपाईँको जम्मा 5 चोटि पुगेछन् 41औँ बैठकमा, बालेन भन्दै कम पुगेछन् हेर्नुहोस् संसदमा।
उहाँलाई त गठबन्धन गरेपछि हेर्नुहोस्, उहाँलाई त गठबन्धन र फेरि सत्ता, उहाँले अस्ति नै पनि त्यति सिट ल्याउनु भएको थियो, गठबन्धन गरेर प्रधानमन्त्री बन्न पाउनु भयो। अब अहिले जम्मा 1-2 सिट छ, अनि गठबन्धन गरे पनि उहाँ जान पाउनु नहुने भएपछि अब मैले यिनीहरूसँग लाएर भएन हो, बरु केपी शर्मा ओलीकै पाउ मोल्न जानु पऱ्यो भनेर उहाँ त्यतातिर लाग्नुभयो, पहिलो जानुभयो, पहिलो गए कि स्वास्नी रिटर्न ल्याउन खोज्नुभयो, त्यो गलत हो। राजनीति भने घिनलाग्दो खेल रहेछ भन्ने कुरा उहाँ आजबाट एकदम नै हामीले देख्यौँ,
तराई अशान्त छ सुनसरीमा, एकदमै मध्यराति गोली लागेछ, 10 जना युवाहरूमाथि छिया छिया हुने गरी टाउकोदेखि छातीमा गोली हानेको छ, एउटा मरिसकेका छन् भने 3-4 जना गम्भीर अवस्थामा छन्।
एकदम नै गलत भयो। एउटा धर्म धर्मको नाउँमा एकदम नै गलत,
के नेपालमा धार्मिक युद्ध हुन लाग्यो हो?
एकदम नै गलत भएको छ। हेर्नुहोस्, धार्मिक रूपमा एकदम यो कस्तो भयो भने सामाजिक सञ्जालको दुरुपयोग असाध्यै भएको, धर्म धर्ममा तेरो र मेरो भयो, यो गर्नु नै गलत हो। यसले गर्दा धार्मिक धर्मको नाउँमा हिंसा बढ्छ। म बारम्बार आवाज उठाइरहेको छु, धर्म तेरो र मेरो होइन, हाम्रो भन्नुहोस्। हामी जात दुई जात भनौँ, त सानो जात त ठुलो जात नगरौँ। अब मुसलमान र हिन्दूको बिच हिजो झगडा हेर्नुहोस्, मुसलमान र हिन्दू भए पनि त नेपाली हुन् नि उहाँहरूले उसलाई मारेर उसलाई मार्ने गऱ्यो भने त नेपाली नै मरेका होइनन् र। पक्का पनि विदेशका मान्छे आएर मुसलमान मरेका पनि होइन, विदेशका मान्छे आएर हिन्दू मरेका पनि होइन। हाम्रै नेपालमा यसरी सद्भाव भड्काउने जुन समाचार सम्प्रेषण भएको छ सांसदहरूबाटै, यो कारणले गर्दा यो हिंसा आएको।
अनि कसले गोली हान्यो? प्रहरी भन्छ हवाई फायर गर्यो, त्यो सुनसरीको सिडिओ भन्छन्, मलाई जानकारी नै आएको थिएन।
हजुर
कसले गोली हान्यो त्यो हिन्दू युवामाथि?
हेर्नुहोस्, यहाँ त कस्तो भने घुसपेट असाध्यै हुन्छ, किनभने बालेन शाह सरकार गिराउनु छ, बालेन सरकार गिराउनलाई भनेर यहाँ घुसपेट गरेर गोली हान्न लगाएर कसैको दुई चारवटाको ज्यान लियो भने त त्यसलाई नै हिंसात्मक बनाएर त्यसमा आफू हाबी हुन खोजिएको। 7 लाख उतार्छु भन्ने मान्छेहरू हुनुहुन्छ उहाँ यहाँ, किनभने सत्ता कब्जा गर्नलाई उहाँहरू।
होइन, त्यहाँ जनता मरेका छन्, पोलिटिक्समा नजुड्नु न, को गलत छ, किन यस्तो कार्य भइरहेछ, सेना परिचालन भइरहेछ अहिले।
हेर्नुहोस्, गलत त जोसुकै होस्, हेर्नुहोस् जब अब संयमित नभएपछि सेना परिचालन बाहेक के गर्ने त? त्यहाँ मार्ने नेपालीको छोराछोरी मार्ने कुरा पनि भएन, त्यही भएर सेना परिचालित भएको हो। यसमा घुसपेट अवश्य पनि भएको छ, त्यसमा हामीले निगरानी गर्नुपर्छ। सरकार त्यसमा मुखदर्शन होइन कि त्यसमा सक्रिय होस्।
अन्तिममा छौँ, अब के भन्न चाहनुहुन्छ सुदन, बालेन, रविहरूलाई?
सुदनजी, बालेनजी, रविजी, तपाईँहरू काम गर्न आएको योद्धा हो। तपाईँहरू जुन गठबन्धन, जसले जे गठबन्धन गरौँ, लगन गाँठो बनाउँ, पहिला गएको लिएर आउँ, पहिला जाउँ, कुनै बाल मतलब छैन। तपाईँहरू देश निर्माण गर्न आएका यङ जेनेरेसन हो, तपाईँहरूलाई हाम्रो साथ सपोर्ट छ, तर हिंसा हुन चाहिँ नदिनु होला, किनभने मर्ने हाम्रै नेपालीका छोराछोरी हुन्।
हस् म्याम, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।
हजुरको दिन शुभ होस्।